हामी यहाँनिर दिल्लीबाट तपाईँहरूलाई एउटा राम्रो खबर दिइरहेको छौँ है। दिल्लीमा अहिले नर्थ इस्ट फेस्टिभल चलिरहेको छ, 8, 9 र 10मा। आज आखिरी दिन थियो त्यसको है। यहाँनिर नर्थ इस्ट फेस्टिभलमा सबै नर्थ इस्टको स्टेट, सबै कल्चर, सबै आइडेन्टिटीहरू आएर है यहाँनिर ह्यान्डिक्राफ्ट, ह्यान्डलुम, कल्चर, डान्सको प्रेजेन्टेसन गर्छ। र अस्तिको सालदेखिको हामी गोर्खाजहरूले पनि यहाँनिर हाम्रो तर्फबाट एउटा सानो कोसिस गरिरहेको छौँ कि हाम्रो कल्चर, हाम्रो गोर्खाली वेशभूषा, हाम्रो गोर्खाली खाना, हाम्रो गोर्खाली नृत्यहरू र वेशभूषाहरू हामीले देखाउन सकौँ भनेर है। त्यसरी नै हामीले फर्स्ट दिनको दिन किरण रिजिजू सर आउनुभएको थियो, अनि विपुल छेत्रीजी हुनुहुन्थ्यो, उहाँ दुईजनालाई फेलिसिटेट गरेर खुकुरी दिएको थियौँ गिफ्टमा। अनि हिजोको दिन हाम्रोमा धेरै सबै स्टेट्सहरूबाट रिप्रेजेन्टेटिभहरू आएर यहाँनिर पार्टिसिपेट गर्नुभयो है। अनि आज हामीले यहाँनिरको यो कल्चरल स्टेजमा मारुनी नृत्य प्रस्तुत गरेको थियौँ, देउसी भैलोको पनि एउटा प्रस्तुति गरेको थियौँ। आज यो तपाईँले स्टल हेर्नुभयो भने यो स्टललाई हामीले यहाँनिर द गोर्खा स्ट्यान्ड भनेर नाम दिएको छौँ है। अनि यो नर्थ इस्ट फेस्टिभलको स्टल हो। यसमा धेरै अलग अलग कल्चर, अलग अलग आर्टिजन्सहरू हुनुहुन्छ है। कोही हुनुहुन्छ जसले आफ्नो घरमा आफ्नो मेहनतले प्योर मटेरियल्सहरू लिएर बिना केमिकल्सको सोपहरू बनाउनुहुन्छ है। बहिनीहरू हुनुहुन्छ जसले होममेड पिकल्सहरू बनाउनुहुन्छ। कालिम्पोङ क्राफ्टको दाजुहरूको ह्यान्डलुम्स प्रोडक्ट्स छ है। साथसाथै हाम्रो यङ डिजाइनर्सहरू हुनुहुन्छ, शरणम डिजाइनिङ लाइन छ है। उहाँहरूले ढाकाको कपडा र अरू कपडाहरू, सिफनहरू मिक्स गरेर मोडर्न वेयर या एथनिक वेयर, यो जुन चाहिँ साडी छ त्यो पनि शरणमले नै डिजाइन गर्नुभएको है। र उहाँहरूको एकदमै राम्रो प्रस्तुति छ। र हाम्रो यो पालिको कोसिस चाहिँ के छ भने हाम्रो जति पनि गोर्खा आर्टिजन्सहरू, जति पनि गोर्खा स्मल बिजनेसेस र ट्यालेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले नेसनल प्लेटफर्ममा ल्याएर प्रेजेन्ट गर्नु सकौँ, ताकि हाम्रो